यो जति पनि हाम्रो फर्स्ट सेमेस्टरमा पढ्नुहुने साथीहरू फार इस्टर्न युनिभर्सिटीमा हाम्रो इक्जामको रुटिन आइसकेको छ र तयारी एकदम बनाउनु भएको छ होला। र आजको भिडियो कसको लागि हो भने जो साथी फर्मेट बुझेको छैन, जसलाई एकदम टेन्सन छ इक्जामको लागि र कसरी इक्जाम पास गर्ने होइन, मैले के पनि कन्सेप्ट बुझेको छैन भन्ने साथीहरूको लागि आजको भिडियो हो। अब फर्स्ट सेमेस्टरमा के हुन्छ भन्दा धेरैजना साथीहरूको अथवा धेरैजना साथीहरूले कसरी बुझ्नुहुन्छ भने त्यसको क्लासमा पनि त्यति खासै बुझिएको हुँदैन। किन भन्नुहुन्छ भने अब नयाँ हुन्छ, नयाँ सब सिलेबस सबै नयाँ हुन्छ, त्यो कारणले गर्दाखेरि त्यति खासै क्ल्यारिटी भएको हुँदैन। अर्को कुरा के हुन्छ भने वातावरणै बुझेको हुँदैन, त्यो कारणले गर्दाखेरि तयारी त्यति खासै प्रभावकारी भएको हुँदैन। हेर्नुहोस्, फर्स्ट सेमेस्टरमा धेरैजना साथीहरू फर्स्ट सेमेस्टरको मोडल नै बुझ्नुहुन्न, फर्मेट नै बुझ्नुहुन्न। सो त्यो कारणले गर्दाखेरि अब बिबिएस थर्ड बिबिएस अथवा जति पनि फर्स्ट सेमेस्टरमा पढ्नुहुने साथीहरू, विभिन्न सेक्टरमा पढ्नुहुने फर्स्ट सेमेस्टरमा पढ्ने साथीहरूले चाहिँ यदि तपाईँ इक्जामको तयारी एकदम क्लियरिटी गर्न चाहनुहुन्छ, आफूलाई एकदम मजबुत बनाउन चाहनुहुन्छ, राम्रो जिपिए ल्याउन चाहनुहुन्छ भने सबैभन्दा पहिले एकदम इम्पोर्टेन्ट पोइन्ट भनेको के हो भन्दाखेरि तपाईँले सिलेबसलाई चाहिँ कभर गर्ने हो सुरुमा। अब त्यो पनि भएन, एकदम राम्रो जिपिए ल्याउन सक्नु लागि चाहिँ त्यो सिलेबस कभर गर्न सक्नु भएन। अब हजुरको अर्को पोइन्ट, अर्को उपाय के हुन्छ भन्दाखेरि इम्पोर्टेन्ट क्वेसनहरू मात्र हेर्ने भन्ने जस्तो पनि माइन्डसेटमा हुन्छ। अब त्यो पनि हजुरलाई इम्पोर्टेन्ट क्वेसन को को हो, के कसरी थाहा पाइन्छ भन्ने कुरो थाहा हुँदैन। सबैभन्दा इम्पोर्टेन्ट तपाईँले अब सबैको लागि यदि राम्रो जिपिए ल्याउन चाहनुहुन्छ, आफ्नो जिपिएलाई चाहिँ आफ्नो पढाइलाई चाहिँ मजबुत, आफ्नो मार्क्सलाई एकदम राम्रो ल्याउन चाहनुहुन्छ भने सबैभन्दा पहिले हामी सबैले बुझ्नुपर्ने कन्सेप्ट के छ भन्दा तपाईँहरू सबैजना साथीहरूले मोडल क्वेसनलाई चाहिँ क्लियरिटी हिसाबले जुन हाम्रो योभन्दा अगाडिको नेक्स्ट प्रिभियस जुन हाम्रो क्वेसन छन्, योभन्दा पहिलेको वर्षको सोधेका क्वेसनहरू, त्यो क्वेसनहरू यदि तपाईँले सोलुसन गर्न सक्नुहुन्छ भने जुनसुकै ठाउँबाट पनि तपाईँ सोलुसन गर्नु, सेम फर्मेट हुन्छ, सेम कन्सेप्ट हुन्छ, बस तपाईँले के गर्नु पर्यो भन्दा फर्मेटलाई चाहिँ बुझेर त्यसमा सोधेका क्वेसनहरू जुन पहिलेको वर्ष सोधेका क्वेसनहरू छन् सबै क्वेसनहरू यदि तपाईँले सोलुसन गर्न सक्नुहुन्छ, आफूलाई चाहिँ त्यो सबै जति पनि पेपर छ पुरानो पेपरहरू खोज्ने, 2-3 वर्षका पेपरहरू हुन्छन्, क्वेसन सेम सेम त्यस्तै मोडलमा आउँछ। यदि तपाईँले त्यो मोडल क्वेसनलाई चाहिँ सोलुसन गर्न सक्नुभयो भने तपाईँले आफ्नो लगभग लगभग जिपिए राम्रो ल्याउनुहुन्छ हेर्नुहोस्, र पास पनि 100% हुनुहुन्छ। यदि तपाईँले मोडल क्वेसन सोलुसन गर्न सक्नु भएन भने पनि अझ टाइम छ, अझ तपाईँले के गर्ने भन्दाखेरि आजैबाट खोज्नुहोस्, मोडल क्वेसनहरू खोज्ने। मोडल क्वेसनहरू मैले युट्युब च्यानलमा पनि राखेको छु। सो त्यसमा पनि हजुरले हेरेर त्यो क्वेसनलाई चाहिँ कसरी सोलुसन गर्ने त्यो सबै कन्सेप्टहरू बुझ्ने, यताउता सर्च गर्नुहोस्, च्याट जिपिटी अथवा जुनसुकै ठाउँबाट पनि तपाईँले मोडल क्वेसनलाई चाहिँ सोलुसन गरिहाल्नुहोस्, बुझ्नुहोस् त्यो मोडल क्वेसनमा सोधेको क्वेसन कस्तो प्रकारको क्वेसन छ। त्यो क्वेसन बुझिसकेपछि सेम टु सेम लगभग लगभग त्यही मोडल क्वेसनमा आउँछ, त्यही प्रकारको मोडल क्वेसनहरू यदि तपाईँले दुई तिनवटा क्वेसनहरू सोलुसन गर्नुहुन्छ, दुई तिनवटा पेपरहरू सोलुसन गरेर इक्जाममा जानुहुन्छ, इक्जामभन्दा अगाडि तपाईँले तिनवटा दुईवटा क्वेसन चाहिँ क्वेसन पेपर सोलुसन गर्नुभयो भने 100% तपाईँ एकदम राम्रो जिपिएको साथमा पास हुनुहुन्छ। सो त्यो कारणले गर्दाखेरि सबैजना साथीहरूले मोडल क्वेसनलाई चाहिँ फोकस गर्नुहोला, एकदम नडराएर एकदम इनर्जेटिक साथमा चाहिँ इक्जाम दिनुहोला र आफ्नो जोस जागरुकताको साथमा आफ्नो इक्जामलाई, आफ्नो पढाइलाई, आफ्नो तयारीलाई चाहिँ मजबुत गर्नुहोला भन्न चाहन्छु। जति पनि फर्स्ट सेमेस्टरको साथीहरू हुनुहुन्छ, थर्ड सेमेस्टरको साथीहरू हुनुहुन्छ, सबैजना साथीहरूलाई चाहिँ एकदम बेस्ट अफ लक र शुभकामना दिन चाहन्छु, अग्रिम शुभकामना, एकदम राम्रो हुनेछ। सो सबैजना साथीहरूले आफ्नो तयारीलाई एकदम मजबुत बनाउनु होला। मोडल क्वेसनको लागि मैले पेपरहरू राखेको छु,